दर्शकवृन्द, आज हामी दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 12 मा छौँ। नेपालमै गरे के हुँदैन भन्ने कुरा यी साहसी दिदीले प्रमाणित गर्नुभएको छ। श्रीमान वैदेशिक रोजगारीका लागि विदेशमा हुनुहुन्छ, तर उहाँ एक्लै घरमा रहनुहुन्छ। आफ्ना 3 छोराछोरीको उज्जवल भविष्य र घर व्यवहारको सम्पूर्ण जिम्मेवारी उहाँले आफ्नै बलबुताले सम्हालिरहनु भएको छ। 50 भन्दा धेरै बाख्रा पालेर आत्मनिर्भर जीवनशैली बिताइरहेकी यी दिदीको सङ्घर्षको कथा हरेक नेपाली महिलाहरूका लागि प्रेरणादायी हुन सक्छ।
अब डौरा सौरा बाइलगिन भए टटाउने पाठाहरू राति बेसी दिउँसो पानी यस्तै बर्खा काटी मङ्सिर बेसी त गाह्रो हुन्न, जोखा भएको छैन, हुन्छ होला हुन त लेखाजोखा छैन।
पाठाहरू। अब भिनाजीले पनि उहाँबाट कहिलेकाहीँ झगडा गर्दा गाली पऱ्यो भने मलाई कसैले केही गर्न सक्दैन, म 50वटा बाख्रा पालेर बस्न सक्छु भन्ने भन्छ होइन दिदी?
त्यस्तो अब झगडा पनि हुन्न र अब भइस त भन्ने होइजाला।
होइन त। अब के दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला हामी दाङ घोराहीमा छौँ। घोराहीको पनि घोराही महानगरपालिका वडा नम्बर 12 को गुरौँ भन्ने स्थानको हामीले यात्रा तय गर्दै गर्दा एकजना दिदी जसले एउटै घरमा एक्लैले 50वटा बाख्रा पालेर बस्नुभएको छ। खसी बोका बाख्रा साना पाठा गरी अहिले 50 भन्दा पनि बढी उहाँको घरमा चाहिँ बाख्राहरू छन्। अचम्म र अनौठो लाग्न सक्छ, एक्लैले यतिका धेरै बाख्रा के पाल्न सम्भव होला र भन्ने पनि लाग्न सक्छ, तर सम्भव छ दर्शक महानुभावहरू। हामी हिम्मत गर्यो भने इच्छा शक्तिले सबै कुराहरू हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ दिदी। श्रीमान विदेशमा हुनुहुन्छ, घरमा रहेका त्यो सानो बाबुसँग दिदीले 50वटा बाख्रा पाल्नु भएको छ। अनि दुईजना छोरा र छोरी जो चाहिँ अहिले पढ्नको लागि अथवा आफ्नो भविष्य सुनिश्चित हुन्छ कि भनेर सहरतिर बस्नु हुँदो रहेछ, त्यसको खर्च व्यवस्थापनका कुराहरू सबै दिदीले गर्नुहुँदो रहेछ। यो त एकदमै सुखद कुरा छ। आज निकै रमाइलो कुराहरू गर्नेछौँ। दिदीको यो सङ्घर्षलाई हामी सम्मान गर्नुपर्छ, आम दिदीबहिनीहरूले भिडियो हेर्नुपर्छ, त्यसका लागि पनि धेरै माझ भिडियोलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। दिदीलाई नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम के दिदी?
मेरो नाम कुमारी घरती मगर।
अनि कति वर्ष हुनुभयो दिदी अहिले यतिका धेरै 50वटा बाख्रा भनेपछि?
म
ओ my God, 45 वर्ष भइहाल्नुभयो।
45 वर्ष भयो। हजुर।
तर पनि 45 वर्ष हुँदासम्म जोस जाँगर उस्तै, मेहनत उस्तै, के कुराले यति धेरै कुराहरू मेहनत गरौँ भन्ने लाग्छ दिदी?
अब गर्ने भयो भाइ, घर गृहस्थी गर्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो, अब आफूले पनि गर्नु पर्यो, आफूले खाना लाउन पर्यो, सबै गर्नु पर्यो, त्यो भएर गर्नु परिहाल्छ।
हजुर। अनि हजुरको अहिले कतिवटा बाख्रा पाल्नु भएको छ त हजुरले?
बाख्रा अब साना ठुलालाई पनि 50 छन्।
50वटा।
हजुर।
आमामामा, यो धेरै होइन दिदी?
धेरै त के धेरै होला, अब अरू नपाल्यालाई धेरै मानिला, अब पालेकोले थोरै मानिन्छ। अझै पहिला अब 60-65वटा थिए, अब अहिले खोर्रिटै मानिन्छ, मानिन्छ त्यो पनि अब मान्ने भयो।
ए हजुर, 60-65वटा पनि तपाईँले नै पाल्नु भएको एक्लैले दिदी?
पाल्याम एक्लै एक्लै भन्नाले यस बुवा पनि हुनुहुन्थ्यो त्यतिखेर। अहिले त बेचगिन जान्नुभयो कति कति फेरि अब मरे, कति फेरि छन्। यस्तै हो पाल्दा।
हजुर।
अब कति मर्छन्, कति फेरि बाँच्छन्, कति बेच्ने भइहाल्छ। त्यही भइकन अहिले भरे 50 छन्। साना साना ठुलालाई
50, हजुर दिदी, 50वटा बाख्रा छन्। 50वटा बाख्रा हुँदा पनि खोर रित्तै जस्तो लाग्छ दिदीलाई है दिदी?
लाग्छ लाग्छ, खोर्रिटै जस्तो लागिहाल्छ।
यतिका धेरै। अनि तपाईँले अहिले एक्लै नै हुनुहुन्छ घरमा यो बाबुसँग?
एक्लै छु अझै, एक वर्ष भयो
बाबु यो हेर्नुहोस् त, बाख्रा पनि यहीँ आइपुग्यो अहिले। यी बाख्रा चाहिँ कस्तो उता हान्ने हो कि यतै हान्ने हो कान्छा?
गइरहनु।
हो। अनि अब घरमा को को हुनुहुन्छ त दिदी? जस्तो बाबु र तपाईँ त भइहाल्नुभयो होइन, यतिका धेरै बाख्रा पाल्नु भएको छ।
यो एउटा बाबु छ, एउटा नानी छ, यसो बुवा 5जना छौँ।
5जना।
हजुर।
भिनाजु कहाँ हुनुहुन्छ त?
भिनाज कटार हुनुहुन्छ।
कतार हुनुहुन्छ।
हजुर
श्रीमान विदेशमा हुनुहुन्छ, हजुर यता यति धेरै दुःख गर्दै हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ उताबाट श्रीमानले? 50वटा बाख्रा पाल्दा तिमीलाई गाह्रो हुन्छ होला, नपाल भन्नुहुन्छ कि म अब यतै फर्किने हो, सँगै पाल्नुपर्छ भन्नुहुन्छ?
होइन, नपाल त भन्नुहुन्छ पो, अब पाल्नु पर्यो, खर्च चाहियो, अब उहाँको कमाइले मार हुन्न, यहाँ आफूले पनि गर्नु पर्यो, खाना लाउन पर्यो, अब सब गर्नुपर्छ। अब अहिले महँगी कस्तो छ, एक क्विन्टल चामल 8000 पर्छ यहाँ ल्याउँदाखेरि।
अनि
8000 अब युट भयो बेची 8000 गयो भने नि एक क्विन्टल चामल त आउला भन्ने पाल्ने।
दिदी, अनि अब बाख्राको कुरा गर्दाखेरि नि जस्तो कतिको दुःख हुन्छ, 50वटा बाख्रा तपाईँले पालिरहनु भएको छ।
अब दुःख हुन्छ, अब पानी आयो भने पानी आयो नभन्ने, त्यहाँबाट अब साँझ पख भयो भनेपछि साँझ भयो अब मलाई जाँगर लाखेन नभन्ने, साँझ भयो भने बिहे भने समार गर्ने, अब दौरा सौरा बाल्किन भयो भने टटाउने, पाठाहरू राति बेसी अब दिउँसो पानी यस्तै बर्खा कार्तिक मङ्सिर बेसी त गाह्रो हुन्न, बर्खा बिहे भने गाह्रो हुन्छ।
पाठाहरू।
बर्खा त दौरा चाहिन्छ धेरै, 2-3 भएर दौरा बाल्दै टटाउँदै गर्ने, जाडो मान्छन्, चिसोले बाख्रा मर्छन् भनिकन भए पनि दौराहरू सामा गर्ने, दौरा बनाउने गर्छौँ हामीले, त्यस्तो गर्छौँ।
भनेपछि त अब यति धेरै बाख्रा छन्, कति बेला फुकाउने, कति बेला दाउरा गर्ने, यतिका कुरा कसरी गर्नुहुन्छ दिदी?
अब बाख्रा बान्ने दौरा जाने, दौराबाट आउने खाने पकाउने खाने, फेरि बाख्रा फुकाउने, त्यहाँ ग्वाला जाने, साँझ आउने, मलसोटर गर्ने, 9-10 बज्छ, त्यहाँ खाना पकाउने खाने सुत्ने, बिहान 4 बजी उठ्ने, दाना पानी गर्ने, अब आफूले खाना बनाउनु पर्यो। बाबुहरू स्कुल जान्छ, टाढा छ, यिनीहरूलाई फेरि अर्नी बनाइदिने, खाना बनाइदिने, खाइकन यिनीहरू 6 बजे जान्छन्। राम्रो गाई बाख्रा सार्ने, मलसोटर गर्ने, त्यहाँ पानी ल्याउने, सिउला जाने गर्छौँ गर्छौँ, त्यो गर्छौँ।
सबै एक्लै? आमामामा, 10-12 जना हुँदाखेरि पनि काम पुगेन भने झगडा गर्ने, लुछाचुडी हुन्छ अन्त है। हजुरले त यो सबै काम एक्लै गरिरहनु भएको छ।
हजुर गर्छौँ। अब एक्लै पनि गरिन्छ, गरिन्छ, अब अल्छी गरिस् त किन गरिला र, अल्छी नगरिस् गरिन्छ।
थकाइ लाग्दैन दिदी?
अब ठकाइ गरिरिस् त ठकाइ पनि त्यस्तो मानिन्न, अब नगरिस् त लाग्दो हो। अब हामीले गरिरहन्छौँ, अब गरिस् त अब यतिखेर यो गरौँला, यतिखेर घाँस काट्न जाम्ला, यतिखेर दाउरा जाम्ला, यतिखेर सिउला जाम्ला, यतिखेर अरूको बाउरे जाम्ला भन्ने हुन्छ, गर्छौँ हामी, गरेल्छौँ,
भनेपछि ऐँचो पैँचो पनि गर्नुहुन्छ?
गर्छौँ, किन नगर्ने।
त्यति बेला चाहिँ कसले हेर्छ त बाख्रा फेरि?
अब हेर्ने, हेरिकन जाने, कहिले घाँस काटिकन एक भैर पुग्दैन, अलि एक भैरभन्दा बढी 2 भैर चाहिँ काट्नुपर्छ, काट्ने, टङ्गाइदिने, जाने, फेरि आउने, फुकाउने गर्छौँ, जान्छौँ हाम्रो बाउरी जान्छौँ।
भनेपछि त यत्रो 50वटा बाख्रा तपाईँले पाल्नु भएको छ, भिनाजुभन्दा त आम्दानी त तपाईँले नै यहाँ धेरै गर्नुहुँदो रहेछ।
लेखाजोखा भएको छैन, हुन्छ होला, हुन त लेखाजोखा छैन,
अब भिनाजीले पनि उहाँबाट कहिलेकाहीँ झगडा गर्दा गाली पऱ्यो भने मलाई कसैले केही गर्न सक्दैन, म 50वटा बाख्रा पालेर बस्न सक्छु भन्ने भए छैन दिदी?
त्यस्तो अब झगडा पनि हुन्न र, अब भइस त भन्ने होइजाला।
होइन त। अब के के हुन्छ त, जस्तो 50वटा बाख्रा हजुरले पाल्दाखेरि नि साँझको क्षणमा धेरै बाख्राहरूले बच्चाहरू जन्मायो भने पनि गाह्रो हुन्छ भन्नुभयो, एक दिनमा कतिवटा जतिले बच्चाहरू जन्माछन् बाख्राले
अब कहिले त 10-12वटा पनि बिउछन्, अब एक दिनमा कहिले एउटा बिउछन्, कहिले 10-12वटा बिउछन्, कहिले 6-7वटा बिउछन्, अब कहिले त बिउछन् दिनकै पान्नन्, कहिले 2टा, कहिले 3वटा, कहिले एउटा पनि पाउँछन् भयो।
एक दिनमा? सबैले एउटा मात्रै पान्नन् होला फेरि। भनेपछि त एकैपटक एकै दिनमा पनि 20-25वटा पाठा पनि जन्म्याछन् त्यसो भने त।
जन्मिहाल्छन्। अब स्याहार्ने परिगयो, परिजान्छ स्याहार्ने। अब मान्छे इष्टमित्र आएपछि बसौँला खाम्ला भन्ने अरे यो त्यो बाख्राको मात्रै हो स्याहार सुसार गर्ने।
अनि अब कति जति खसीहरू बेच्नु भएको छ त दिदी?
अब खसी त एक एउटै मात्र 28 लग्यान्, अब अरूले कति लग्छन् कति, अब बाटै छ घर,
फेरि भन्नुहोस् त दिदी, के रे खसी कति बेच्नु भएको रे?
एउटै मात्र 28 लग्यान् एकजना व्यापारीले।
एकजना व्यापारीले 28वटा।
अरू त अब बाटै छ, कहिले 2टा लग्छन्, कहिले 4-5वटा लग्छन्, कहिले एउटा लग्छन्। त्यो अब आफ्नो घर खर्च अनुसार धेरै भयो भने अब फेरि अरू बिउने भयो भने बेच्छौँ, नबेच्ने।
त्यो 28वटा एकजना व्यापारीले तपाईँबाट खसी लिएर जानुभयो।
हजुर लग्यो।
त्यति बेला त सुख नै हुन्छ होला होइन दिदी, दुःख गरेर होइन, किनभने पैसा बुझ्दाखेरि यति धेरै।
हजुर। अब के खाम के लाम भन्ने हुन्न। अब कहिले दुख बिमारी परिजान्छ, कहिले केटाहरूले कापी कलम किन्ने खोज्छन्, त्यतिखेर कहाँ जाने खोज्न, अब गाउँ जान कहाँ जाने, अब घरैको बेच्ने दिने।
जस्तो मासु खान पर्यो भने बाहिरकै हुन्छ कि यहीँ कटाउने पनि गर्नुहुन्छ?
हामीले कटान्नौँ, कटान्नौँ, हामीले यहाँ कटा छैनौँ।
कटाउनुहुन्न होइन? अनि त्यो 28वटा खसी बेच्दाखेरि खोर रित्ते जस्तो लागेन? त्यति बेला चाहिँ कतिवटा थिए बाख्रा?
साना साना हुन्छन् फेरि, साना ठुला, अब ठुला बेच्ने बेला साना उटी भए हुन्छन्, ती भएर तिन ठुला हुन्नन्, रिट्टी र रिट्टी हुन्छ, रिट्टी मानिन्छ।
ए रित्तो हुन्छ, पिर पनि लाग्छ होला होइन?
अब पिर त अब यिन साना पाल्नु होला भन्ने लागिहाल्छ फेरि, साना नभए त लाग्ने।
के खुवाउनुहुन्छ त दिदी यिनलाई? यही जङ्गलमा चरन गराउनुहुन्छ कि अरू केही दाना पानीमा अब मकैहरू केही कुराहरू?
मकै खान्नौँ हामीले, बिहा भएपछि खान्छौँ मकै खान्नौँ हामीले, बरान ल्याउँछौँ, खली ल्याउँछौँ के तोरीको खलीहरू पकाइदिन्छौँ, त्यही खुवाउँछौँ हामी, खान्नौँ मकै त।
हजुर। कति बजी फुकाउनुहुन्छ यसरी गुहार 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 बाटैमा? तपाईँ त धपाउँदै धपाउँदै आएका देख्यौँ हामीले।
अब हामीले त बाख्रा मैले त बिहान पनि फुकाउँछु, साँझ अब दिउँसो 2 अब टाइम भयो झन् 2 बजे, नत्र त अलि बाख्राहरू बे घर अलि धेरै धन्दा भयो भने 3 बजे फुकाउँछु।
3 बजे भनेपछि स्याहार सुसार गरेर मात्रै डुलाउन ल्याउने पनि हुन्छ कहिलेकाहीँ त है,
ती हुन्छ, त्यस्तै गर्छौँ। अब स्याहार सुसार गरिसकिन बल्ल फुकाउँदा कहिले 3 बजे, कहिले त 4 पनि बज्न लाग्छ फुकाउने बेला।
फुकाउने बेला। अनि तपाईँले यतिका एक्लै छेस तैपनि यतिका धेरै पाल्नु भएको छ भनेर कसैले भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ भन्न त, तपाईँ बाख्रा हुन् यिनी भन्छ, अँ मेरो हुन् भन्छु।
अनि अचम्म मान्नुहुन्छ होला नि?
अँ मान्छन् बाटो हन्ने मान्छेहरूले मान्छन्।
हजुर, के भन्नुहुन्छ त उहाँहरूले?
अब एक्लै एक्लै बाख्रा कसरी पाल्छौ र भने अँ पालिहाल्छु, धेरै मस्त खान्दिनँ भन्छु। कहिले
मोटा मोटा रहेछन् हजुरका बाख्राहरू पनि।
मोटा त खासै मोटा छैनन्, आजभोलि जाडो गरेको छ, चिसोले नि छैनन् आजभोलि त, घाँस पनि छैन कि आजभोलि। अब अस्ति बर्खा लाग्यो भने झरीले सकिहाल्छ, अब कार्तिक मङ्सिर लागेपछि फेरि चिसोले सक्छ, त्यही भएन त्यस्तो खासै मोटा छैन।
भनेपछि के लाउँ के गरौँ, एक छाक मिठो खान श्रीमानबाट पैसा मागौँ, छोराछोरीलाई राम्रो एक सरो लगाइदिन श्रीमानबाटै पैसा मागौँ भन्ने चाहिँ छैन है दिदीलाई?
आहा छैन त्यस्तो त। अब कहिलेकाहीँ हुन्छ, अब कहिलेकाहीँ भएपछि अब घर बोके पाठा नभएपछि हुन्छ, बोके पाठा अलि ठुला भएपछि फेरि हुन्न। अब 24 घन्टा लिउ अब मलाई पैसा चाहियो भन्ने हुन्न।
दिदी रमाइली पनि हुनुहुँदो रहेछ। यसो बर्खा बनफाकामा जाँदाखेरि गीत गाउँदै बाख्रा चराउनुहुन्छ होला, कसरी आफ्नो साथी त त्यो धेरै देखिएन गाउँमा है, अब गोठालो जाँदाखेरि रमाइलो तरिकाले यो सुनो वनमा कसरी भरिलो बनाउनुहुन्छ त?
रमाइलो चाहिँ। अब पहिला पहिला त अब यहाँ सबैले गोठो गाई झार्थ्यो र भरिलो हुन्थ्यो, अब अहिले त छैनन्, अब त्यही बाख्रासित हन्ने भरिलो भइहाल्छ।
भरिलो भइहाल्छ। के भन्ने दिदी? छो छो भन्ने होइन?
जो भन्ने कतै गइस भन्ने ला भन्ने
नामहरू केही राख्नु भएको छ कि छैन बाख्राको?
छन्।
राख्नु भएको छ?
नौलकोटबाट ल्याइयो बाख्रा छ नौलकोटिन भन्छौँ, त्यहाँ फुर्सी भन्छौँ, लामबन्टिन भन्छौँ, छन् बाख्रा नाउँ धेरै।
के भन्ने दिदी? पारी गयो भने छो छो फुर्सी यता भन्ने, के भन्ने ठ्याक्कै भन्नु त?
भनेपछि आइहाल्छन्, छ फुर्सी भनेपछि फर्किहाल्छन्।
फुर्सी चाहिँ जे होस् फुर्सीलाई चाहिँ छो भन्नै पर्यो।
पऱ्यो कोल बाख्रा फेरि चेङ्री भन्छौँ, त्यो चाहिँ छ चेङ्री फर्क्यो भनेपछि फर्किहाल्छ फेरि।
अनि गीत पनि गाउनुहुन्छ दिदी? कहिले मलाई गाउनुहुन्छ जस्तो लाग्यो हजुरलाई देखेर।
गीत पहिला पहिला गाउँथ्यौँ, अब अहिले त खासै गाउन।
ऊ बाबु तपाईँको छोरा कान्छो छोरा हाँस्दै हुनुहुन्छ, गाउनुहुन्छ होला त्यही भएर होला।
अब गाउन पहिला त गाउँथ्यौँ पो, अहिले खासै गाउन।
यस्तो बेला चाहिँ कस्तो गीत गाउने दिदी, कस्तो गाउनुहुन्छ अहिले बिरहका जस्तो जङ्गल जाँदाखेरि कि
पहिला पहिला गाउँथ्यौँ, अब अहिले त सबले मोबाइल चलाउँछन्, त्यही मोबाइल
हेर्ने होइन?
नै मेरो त हेर्ने मोबाइल त छैन अब, त्यही पनि अब बाख्राहरू पछि पछि लाग्ने त्यही हो।
मोबाइल हेर्ने फुर्सदै हुन्न होला दिदीलाई जस्तो लाग्यो कि अब यत्रो जङ्गलमा बाख्रा डुलिरहन्छन्, चराउनु पर्यो।
नै मोबाइल पनि हेर्ने मोबाइल त छैन मेरो, मलाई मोबाइल पनि खासै वास्ता लाग्दैन, त्यही भएर।
एउटा गीत सुनौँ न दिदी, मलाई त म सुन्न मन लाग्यो।
अब गीत त अहिले त गाउनै आन्न त भाइ, कसरी गाउने
पहिलेका अब यसो सम्झेर गाइदिने त अनि भाइहरूलाई सुनाइदिने हो। तपाईँबाट धेरैले राम्रो कुराहरू पनि सिक्दै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अब सिक्नु। हजुर हुन त हो,
हजुर, आछ दिदी ठ्याक्कै मनमा।
गइरहेको आउँछ र भाइ, गीत पनि कहाँ आउँछ र भने।
अब
हे पारी वनमा फुलेको बुकी रानी वनमा घाँस काट्ने मै दुखी मनको तिर्सन मेट्न पाउने रे, गाई चराउन जाने हो आज म हिटको माया भेट्न आउने रे, गाई चराउन जाने हो आज म मनको हिटको माया भेट्न आउने रे,
है ल है ओ माया भेट्न आउने दिदी, गाई चराउन जाने भयो आज, हितको माया भेट्न आउने रे।
भेट्न आउने रे। हजुर
भिनाजु के हो, गोठालोमै भेट भयो कि क्या जस्तो छ
अब त्यस्तै छ,
होइन दिदी?
त्यस्तै भयो।
माइती चाहिँ कहाँ हजुरको? कस्तो मिठो तपाईँको त स्वर पनि कस्तो फ्रासिलो ढङ्गबाट आउँदो रहेछ।
रोल्पा रुन्टीगढी।
रोल्पा रुन्टीगढी भनेपछि रोल्पा र यो ठ्याक्कै सिमाना पर्ने भएर भिनाजुले गोठालैबाट उडाइदा त होइन?
हजुर हजुर त्यस्तै त्यस्तै छ।
के हो दिदी, भिनाजुलाई यो पुरै ताजगी बनिदिनु भयो त। यति बेला भेनाले हेर्दै हुनुहुन्छ भने दिदीलाई भगाएको पनि भेनालाई याद भइसक्यो होला यति बेला।
भयो होला।
ऊ छोरा हाँस्दैछ है। अब
पहिला सिस्टमै त्यस्तो थियो त।
के थियो दिदी हजुरहरू कस्तो अलिकति सुनौँ न त।
अब पहिला त अब यस्तो मोबाइल थिएन, अब केटाकेटी भेट हुनु भयो भने यस्तै ग्वाला मेलापात।
भेनासँग भेट कस्तो हो?
मेला पाटै हो।
ए मेला कि गोठालो अथवा यस्तै मेला कि?
हजुर नै उहाँ मेला जान्थे कि उहिले चिन्थान मेला लामबोखरा मेला जान्थे, त्यहाँ यस्तै गोठालो पनि हो। यसको बुवाले उतै पढ्नुहुन्थ्यो कि पहिला,
ए भनेपछि उतै पढ्ने भएको भएर
मामा घर उतै हो यस बुवाको।
त्यसरी ल परेर लिनुभएको, भगाएर लिनुभयो।
हजुर भगाएर।
ल अब कुन चाहिँ पाठमा जाऊँ त? खसी वर्षकमा कति बेच्नुहुन्छ? तिन दिन कुरा गरौँ है त। ल हाँसेर है त दिदी। ल अब यति धेरै क्यामेरा फेस भएको छ। अब यति धेरै बाख्रा पाल्नु भएको छ दिदी, अब यति धेरै खुसी जीवन पनि जिरहनु भएको छ।
हजुर
यहाँलाई होला आफ्नो धन्दापात गर्ने, आफ्नो व्यवसायलाई कसरी राम्रो बनाउने भन्ने चिन्ता त छ, तर ओहो केही भएन भनेर चिन्ता गर्नुपर्ने त छैन पक्कै पनि होइन। खुसी हुनुहुन्छ, योमा त हामी पनि खुसी छौँ। वार्षिक रूपमा कति जति चाहिँ एकजना व्यापारीले त तपाईँको 28वटा खसी लगे भन्नुभयो, वर्षमा कति जति बेच्नु होला दिदी?
हजुर वर्षमा त बेचिन्छ, 30-35 बेचिहाल्छ होला।
30-35वटा त बेचिन्छ होइन?
हजुर साना ठुला सबै लागिन् क्या,
जस्तो अब त्यहाँ ठुला मात्रै नभइकन जस्तो साना पनि गाह्रो हुने भयो भने अब के के गर्नु भएको छ त दिदी, अलिकति भन्नुहोस् त।
साना पनि। हजुर हजुर
तपाईँको परिवारमा को को हुनुहुन्छ, उहाँहरूलाई यसरी यसरी पढाइरहनु भएको छ होला, यहाँ बस्नुहुन्छ होला, अहिले दुईजना मात्रै हुनुहुन्छ।
हजुर। अब केटाहरू पढाउने नानीहरू बाबु त्यही घरै बस्छ, अब त्यस तिनीहरूले पढ्छन्, बाबुले त पढ्दैन। अब बाबुले आर्मी ट्रेनिङ गरिकन फेल भइकन आजभोलि हिजो घर आएछ।
ए लौरी बनाउने सपना थियो होइन त?
सपना मात्रै हो, पुरा भएन।
होइन, पुरा हुन्छ नि, अब समाप्त भएको हो र उमेर सिद्धिया भएको छैन।
नै भएको छैन, भर्खर 19 वर्ष असारमा हुन्छ।
ए अरू थुप्रै छ नि त, फेरि दिन मिल्छ।
हजुर अब नानीको भरि उमेर गइएछ, अब बाबुको भरि गएको छैन, त्यही भएर।
ए भनेपछि छोराछोरी पनि पढाउने पनि यहीँबाट खर्च गरिरहनु भएको छ।
हजुर गर्छौँ, खर्च गर्छ।
अब के भन्ने त, अनि परदेशमा हुनुहुने भिनाजु कतारमा दुःख गर्दै हुनुहुन्छ, साउदी अरब जङ्गलमा भेडा चराउने होइन, अब नेपालमै फर्किने हो भन्छन् धेरैले होइन? हजुरले चाहिँ के भन्नुहुन्छ त?
अब फर्किनु त नेपाल त फर्किनु होला र, अब वहाँ बसिनु हुन्छ छैन। अब घरै आउनु त घरै हो आउने त, भए पनि अलि दिन उमेर हो भने चाहिँ अलिक कमाउने, अनि यहाँ पनि कमाउने वहाँ पनि कमाउने, अब छोराछोरीको भविष्य बनाउने।
सल्लाह गरेरै जानुभएको, यहीँ बसौँ, यति धेरै बाख्रा छ, बरु दुई चारवटा थपौँ, अर्को फर्म बनाऊँ भन्ने भएन?
हजुर असल। अब त्यो हुन्छ हुन त, अब बाख्रा पनि अब पाल्ने हो, अब बाख्रा सबै परिवारले बाख्रा मात्रै कहाँ स्याहारिकन होला।
म स्याहारेल्छु भन्नुभयो।
अब सबै परिवारले बाख्रा मात्रै पनि अब कि धेरै 100-150 हुनु पर्यो। अब यति 30-35 बाख्रा 40-50 बाख्रा, अब सब घर परिवारले ती बाख्रा मात्रै पालिकन त अलि हुन्न।
सही सोचाइ। अब।